हाम्रो लागि एकदम खुसीको खबर छ, मनोजलाई पुलिसले पक्ड्नु भएछ। सो म धेरै खुसी छु। र अर्को कुरा म के एड्रेस गर्न आएको हो भने विपिनलाई चाहिँ ट्विटर, मेरो ट्विटर अकाउन्ट छैन, फेसबुक अकाउन्ट पनि छैन। विपिनलाई चाहिँ ट्विटरमा धेरै अट्याक भइरहेको रहेछ। त्यो हामी लाइभ जाँदाखेरि उनीहरू इन्सेन्सिटिभ भयो, विपिन धेरै हाँस्यो, के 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 भनेर होला, उनीहरूको नेचर थियो होला। तर विपिन is the one जसले चाहिँ मलाई लाइक म पब्लिकली आएपछि फर्स्ट टाइम सपोर्ट गरेको हो। प्लिज विपिनलाई अट्याक नगर्नुहोस्। मैले मनोजलाई समात्यो भनेर थाहा पाएपछि पनि मैले फर्स्ट विपिनलाई नै फोन गरेर thank you so much Bipin, तिमीले मलाई कति सपोर्ट गर्यौ भनेर भन्या हो। होला उसको स्वभाव अब हाँस्ने होला, हुन्छ नि, रेस्टलेस हुने स्वभाव उसको होला, तर उसले जस्ट मलाई इन्स्टाग्राममा चिनेको भरमा उसले मलाई यति धेरै हेल्प गरेको छ। प्लिज उसलाई अट्याक नगर्नुहोस्। He is a really nice guy. म अहिलेलाई त्यति भन्न चाहन्छु, प्लिज विपिनलाई अट्याक नगरिदिनु होला र त्यति हो। Thank you. Okay, one last thing. जति पनि मान्छेले she is also human, she is not perfect and she does not have to be perfect, sometimes people make mistakes भनेर जुन भन्नुभएको छ नि, ठिक छ। त्यो बेलामा उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, म पनि डिप्रेसनमा छु, म बुझ्छु डिप्रेसन हुँदा कस्तो हुन्छ होइन। तर यत्रो 8 वर्षको अन्तरालमा तपाईँले मलाई खोज्ने प्रयास गर्नुभयो? तपाईँले के भएको थियो त त्यो बेलामा? किनभने म पनि त्यसमा इन्भल्भ थिएँ, म कोरियोग्राफर थिएँ, मेरो अन्डरमा 25जना केटीहरू थिए, के चाहिँ भएको रहेछ त त्यो बेलामा भनेर तिमीले खोज्ने प्रयास गर्यौ? मेरो भनाइ, मेरो रिस मालविकासँग किन छ भने नि, उसले मलाई अलिकति हेल्प गरेको भए म आज यति थोकबाट गुज्रिनु पर्दैन थियो क्या। Malvika, if you're watching this, तिम्रो गल्ती के थियो भने तिमी त्यो पोस्टमा पुगिसकेको मान्छे, इन्टरभ्यूहरूमा मेरो भोइसले चाहिँ धेरै प्रभाव पार्छ, त्यही भएर मलाई सानैबाट मिडियामा आउनु मन थियो भनेर भन्न सक्ने मान्छेले, ठिक छ तिमी त्यो बेलामा सिभियरै डिप्रेसनमा थियौ रे, I understand, I totally understand होइन। डिप्रेसन भए बेलामा अरूको लफडामा परेर आफैलाई अझै ट्रिगर हुन्छ भनेर तिमी टाढा बस्यौ होइन। तर त्यो 8 वर्षको अन्तरालमा त्यो 16 वर्षको बच्चीले त मलाई यस्तो रेप भएको छ भनेर फोन गरेको थिएँ, अनि मैले के त्यस्तो रेस्पोन्ड गरिनँ, कहाँ छे त्यो, के भएर होला उसलाई, जिउँदो छ कि मरिसकी सुसाइड गरेर, सोच्यौ? तिमीसँग टाइम थियो नि त यार मालविका। मैले तिमीलाई फोन गरेँ थिङ्किङ कि मेरो वरिपरिको मान्छे कसैले मलाई सपोर्ट गरेन, तिमीले गर्छौ कि भनेर मैले तिमीलाई फोन गरेँ हो नि त। तिमीले त्यो बेलामा ए के रहेछ त भनेर छानबिन गरिदिएको मात्रै भए पनि मेरो कन्फिडेन्स कति बढ्थ्यो भन त। तिमी मेरो आइडल थियौ र मेरो आइडलले नै मेरो कुरा नपत्याइदिँदा मलाई के छाप बस्यो, 16 वर्षको बच्चालाई के छाप बस्यो भने ए यो कुरा त कसैले पत्याउँदैन रहेछ, यस्तो कुरा त कसैलाई भन्नु हुँदैन रहेछ, त्यही भएर मैले भनिनँ क्या। र जति पनि मान्छेहरूले तिमीले आमा बाबालाई भन्नु पर्थ्यो, हाम्रो नेपाली समाज कस्तो छ थाहा छ नि होइन। मलाई डर थियो के कि मेरो मम्मी बुवाले ह्यान्डल गर्न सक्नुहुन्न, हार्ट एट्याक आयो भने के गर्ने, अनि त्यसपछि पछि मलाई समाजले के भन्ला, समाजले मेरो मम्मी बुवालाई यहाँ घरबाटै यहाँ बस्न नदिने बनाइदियो भने, किनभने समाजले के के गरेको छ भनेर त हामी सबैले सुन्दै आएको छौँ नि होइन। यो रबिस लिएर मसँग मेरो कमेन्ट्सहरूमा मसँग नआऊ के। हुन त मलाई तिमीहरूको नराम्रो कमेन्ट्सले मलाई फरक पनि पर्दैन। I just wanted to justify मालविकाको कुरा। She is not a victim here क्या, she is just doing it for PR.